सुरक्षित भएको भन्ने उहाँको जुन अनुभूति छ त्यो निराधार देख्दिनँ म। किनभने एउटा सामान्य किर्ते मुद्दा भन्ने जस्तो कुरा गरिन्छ। मैले भनेको छु सबैलाई, यस सम्बन्धमा पछि सरकार बनेपछि पछि बन्ने सरकारले यी कुराहरूको यथार्थमा छानबिन गर्छ र जो दोषी छ त्यसलाई कारबाही गर्छ यथार्थमा।
जस्तो तपाईँहरूले यसमा चाहिँ वाम गठबन्धन भत्काउन यो वर्तमान सरकार उद्यत रहेको भन्नुभएको छ। तपाईँहरू आफैलाई विश्वास छैन कि वाम गठबन्धन बलियो छ भन्ने, जस्तो सञ्चार माध्यममा ईश्वर पोखरेलजीको नाम पनि जोडिन्छ। एउटा यो प्रश्न, यो एकता चाहनु भएन भन्ने कुरा छ, मिडियामा आइरहेको छ। सँगसँगै कोमल ओलीलाई चाहिँ राष्ट्रिय सभाको उम्मेदवार बनाएपछि एमाले वृत्तमै व्यापक असन्तुष्टि छ, गणतन्त्र भनेर व्यङ्ग्य पनि गरिएको छ। योगेश भट्टराई लगायतहरूले नोट अफ डिसेन्ट पनि राख्नु भएको छ। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
अघिल्लै प्रश्नको अलिकति टुङ्गिया छैन। नवराज सिलवालको किर्ते भन्ने कुरा जहाँ छ, नेपालमा अनेक अपराधीहरू फरार छन्। नेपाल सरकार कानमा तेल हालेर सुत्या भन्छ नि, त्यसरी सुत्या छ। नवराज सिलवाल छानिएको माननीय सांसद, उहाँलाई 165 जना प्रहरी खोज्न छापा मार्न कुदाएको छ। शपथ ग्रहणमा त आउलान् नि त। सांसद हुन उहाँ जनताले छानेर पठाइसकेका छ, लुक्ने भाग्ने त होइन होला। अनि लुक्दा भाग्दाखेरि देशको ढिकुटी कुनै बोकेर कुद्या पनि छैन होला। यो तमासा किन गर्दैछ त सरकारले भन्दा यसमा पहिले उहाँलाई गिरफ्तार गर्नु, त्यसपछि आतङ्कित बनाउनका लागि उहाँका घर अगाडि गाडी राख्नु, लगेर कालो सिसा लगाएका प्राइभेट नम्बरका नक्कली नम्बरका गाडीहरू राख्नु र सर बाहिर निस्किहाल्नु पर्यो, त्यहाँ त असुरक्षित छ भनेर भन्नु। हेर्दाखेरि किन बाहिर निस्किनु रहेछ भन्दा कालो सिसाका गाडीहरू घर अगाडि राख्नु र यस्ता अनेक कुराहरूले र उनलाई धम्क्याउनु, हाम्रो फलानालाई चाहिँ हराउन पाइन्छ भनेर, फलानालाई हराउन त्यहाँ जाने ठिक लाएर छोड्छौँ भन्नु, यस्ता कुराहरूले उहाँको आशंका ठिकै देखिन्छ। यो अहिलेको सरकार कस्तो हो भने बम बोकेर हिँडेका, बम पड्काएकाहरूलाई तत्काल छोड भनेर प्रहरी अधिकृतलाई दबाब दिने, नछोड्दा उसै दिन सरुवा गर्ने, तत्काल अर्को नियुक्त गरेर अर्कोलाई त्यहाँ पठाएर छोडाउने अनि फेरि बम पड्काउन लगाएर मान्छे मराउने काम गर्ने यो सरकार। यसले अनि कति जिम्मेवार ढङ्गले जिम्मेवारी वहन गर्छ भन्ने कुरो। नवराज सिलवालको काण्ड यहाँबाट सुरु भएको होइन, यो काण्ड त डिआइजी हुँदाखेरि सुरु भएको, प्रमोसनको काण्डबाट सुरु भएको। त्यसकारण त्यहाँदेखि यताको क्रियाकलाप हेर्दा उहाँको कुरो चाहिँ भनेको कुरो हुनसक्छ। अब अर्को तपाईँले उठाउनुभयो युनिटीको सम्बन्धमा, वाम एकताको सम्बन्धमा हामीमा कुनै आशंका छ भन्ने कुरा होइन, हामीमा कुनै आशंका छैन र वाम एकता भएकै छ। चुनावी तालमेल भएको तपाईँहरूले देखिहाल्नुभयो। चुनावी तालमेलमा अनेक समस्या आउन सक्छन्, विद्रोह हुन सक्छ आदि इत्यादि भन्ने त्यस्तो केही पनि छैन। तर त्यसको अर्थ हामी विश्वस्त छौँ भनेर अराजनीतिक र अनुचित क्रियाकलापलाई राजनीति ठान्ने र त्यसका पछाडि कुद्नेहरूले त आफ्नो धन्दा त रोकेको हुँदैन। यो त स्पष्ट छ नि, प्रधानमन्त्रीले बोलाएरै तपाईँलाई 5 वर्षलाई समर्थन गर्छु, तपाईँहरू एक्लै सरकार बनाए पनि बनाउनुहोस् त भनेकै हो। यो सबै क्रियाकलाप यो फुटाउनु पर्छ भनेर उहाँहरू सार्वजनिकै वक्तव्य दिएरै हिँड्नुभएको छ, तपाईँहरूका सञ्चार माध्यमले दिएका छन्। अथवा यी त कुनै कथा होइन होला नि, बनावटी कथा होइन होला नि, यो त उहाँहरूका क्रियाकलाप हो। उहाँहरूको क्रियाकलाप र हाम्रो विश्वास, हाम्रा काम फरक कुरा हो। हाम्रो आफ्नो छ, उहाँहरूको अनुचित धन्दा उहाँहरूले कायम राख्नुभएको छ। हामीले हाम्रो वक्तव्यमा त्यस कुरालाई उल्लेख गरेका हौँ। अब जहाँसम्म तपाईँहरूले एमालेमा असन्तुष्टि छ के ईश्वर महासचिव ईश्वर पोखरेलज्यूले उहाँको नाम पनि मुछिएको छ, एकता नचाहने भनेर। एकता नचाहनेमा कसरी मुछियो? अनि कसैले यसो र उसो भन्दाखेरि यो गर्नुपर्छ र यसो गर्नु पर्दैन भन्दा मुछिएन, उहाँले आफ्नो धारणा राख्दाखेरि मुछियो भन्ने कुरा हाम्रो पार्टी सिँगै पार्टी एकताको पक्षमा छ, माओवादी केन्द्र पनि एकताको पक्षमा छ र एकताको प्रक्रियाका सन्दर्भमा विभिन्न कामहरू अगाडि बढिराखेको, विभिन्न कार्यदलहरू बनिराखेको, ती कार्यदलहरूले काम गर्दै गरेको पनि यहाँहरूलाई थाहा छ भन्ने मलाई लाग्छ। अनेक ठाउँका अनुपयुक्त सेटिङहरूबाट अत्यन्तै गलत मनसायका साथ अलोकतान्त्रिक तरिकाले मात्रै यति समयसम्म कायम रहेको यो काम चलाउ सरकार, यसले के गर्न हुने के गर्न नहुने भन्ने यो विश्वव्यापी मान्यता हुन्छ। जनताले सरकारमा बस्न अस्वीकार गरेका, सरकार हस्तान्तरण गर्नुपर्ने र त्यस काममा छिटो गर्नुपर्ने ठाउँमा सरकारमा कसरी रहिरहने, जाल झेल षड्यन्त्र टिक्रम गर्ने र त्यो जालझेल षड्यन्त्र टिक्रम सफल भएन भने देशलाई नै कङ्गाल बनाउने, आर्थिक सङ्कटमा देशलाई फसाउने, देशमा भएको आर्थिक अवस्थाका अनुकूल कुराहरूलाई समाप्त पार्ने, प्रतिकूलता बढाइदिने, सञ्चित रकम ध्वस्त पारिदिने, त्यस प्रकारका क्रियाकलाप गर्न मिल्दैन। त्यो अनैतिक हुन्छ, अनुचित हुन्छ, त्यो देश हितको विपरीत हुन्छ। त्यसो गर्ने अधिकार पनि हुँदैन। तर अहिलेको सरकार यति निर्लज्ज छ, कनिका छरेको भन्ने देखि लिएर सबै आरोपहरू अहिले लगाउँछ। अहिले यति बेला आएर यो नीति कार्यक्रम पेश गरेको हो कि बजेट पेश गरेको हो कि, अनि देशमा काफी सञ्चित रकम जम्मा भएको छ, अब हामी यतापट्टि प्रशस्त खर्च गर्न सक्ने भयौँ भन्ने हो कि, पैसा राख्ने ठाउँ भएन त्यो अलिकति वितरण गरेर हल्का बनाऊ भन्ने हो कि, के प्रयोजनले यति बेला सरकारलाई उमेर घटाउनु पर्यो? यो कुनै उत्तरदायित्व बोधका साथ अथवा लोक कल्याणकारी राज्यको अवधारणा अथवा जनताप्रति संवेदनशीलता केही पनि होइन। यो नितान्त देशलाई बोझ बोकाउने, अर्थतन्त्र अप्ठ्यारोमा भएका बेला झन अप्ठ्यारोमा पार्ने कुरा हो। हामीले वक्तव्यमा उल्लेख गरेका छौँ, 103 अरब सञ्चित कोषमा मौजुद छ भनेको ठाउँमा अहिले महालेखा परीक्षकको प्रतिवेदनले त्यस प्रतिवेदनले स्पष्ट गर्यो कि त्यसो होइन, उल्टो 48 अरब घाटामा थियो र नेपाली जनतालाई यत्रो ठुलो झुट बोलिएको थियो। नेपाली जनतालाई गुमराहमा मात्रै राखिएन, यत्रो ठुलो झुट बोलेर उल्टो परिस्थिति, अनुचित परिस्थिति बताउने काम भयो र अहिले आएर अनेक ठाउँमा यस्ता प्रकारका कामहरू गरेको छ, जसमा कर्मचारीको सङ्ख्या अब सङ्घीयतामा गएपछि र स्थानीय तहहरूलाई स्थानीय तहको सरकारको रूपमा हामीले परिभाषित गरेर जिम्मेवारी दिएपछि कर्मचारीको सङ्ख्या यसै नपुगिरहेको अवस्था छ र ठुलो सङ्ख्यामा हजारौँको सङ्ख्यामा कर्मचारी थप आवश्यक पर्ने अवस्था छ। त्यति बेला अब कर्मचारीलाई स्वैच्छिक अवकाश दिने नाममा लगभग 60 अरब कति जति 60 अरब त्यसमा खर्च गराइदिने। त्यहाँ त इन्सेन्टिभ दिएर कर्मचारी पठाउने खटाउने कुरा हो। अब आउने कर्मचारी के भोलिन्टरीली काम गर्छ त? पारिश्रमिक नलिकन काम गर्छ? इन्सेन्टिभ बिना काम गर्छ? त्यो त होइन होला। जब होइन भने थप कर्मचारी आवश्यक छ भने भइरहेका कर्मचारीलाई रिटायर गर्ने, त्यहाँ 60 अरब खर्च गर्ने अनि नयाँ कर्मचारी लिने, यो अवकाश दिँदा 60 अरब खर्च गर्ने। अब भर्नाको त अर्को सिलसिला छँदैछ। यो आफैमा एउटा देशलाई सङ्कटमा पार्ने सुनियोजित षड्यन्त्र होला। उहाँहरूले जित्नु पर्थ्यो भन्ने लाग्ला उहाँहरूलाई, उहाँहरू बाहेक अरू सरकारमा जानु हुँदैन भन्ने लाग्ला उहाँहरूलाई। अरूले जिते भनेपछि देशै कङ्गाल बनाइदिने, देशका विकासका सम्भावनाकै घाँटी थिचिदिने, देशको विकासका सारा सम्भावनाहरू ध्वस्त बनाइदिने, देशको अर्थतन्त्र चौपट बनाउने, वैदेशिक लगानी आउन नदिने, वैदेशिक लगानी आउने ठाउँमा तानाशाही हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छको कुप्रचार गर्ने, लगानी सुरक्षित हुँदैन भन्ने, सब समाजवादीकरण साम्यवादीकरण गर्ने भए अब यस्तो हुने भयो, यो त समाप्त पार्ने भए भन्ने र राजनैतिक रूपमा वातावरण बिगार्न खोज्ने। त्यति बेलै यो सेयर बजारमा भ्याट सुरु गराउने र त्यहाँ आतङ्क सुरु गर्ने र त्यसलाई गिरावटमा लाने, पुँजी परिचालनका सम्भावनाहरूलाई कमजोर पार्ने अनेक प्रकारका विपरीत खालका क्रियाकलाप। त्यसै गरेर यति समयमा पहिले।